ल साथीहरू, यहाँनिर चाहिँ हामी नुहाउँदैछौँ। हेलो या नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामी चारजना चाहिँ यहाँ घरभन्दा माथिपट्टि एउटा झरना जस्तो छ अरे, जस्तो होइन झरना नै छ अरे यहाँनिर माथिपट्टि। अनि हामी चाहिँ नुहाउन जान लागेको छौँ। एकदमै गर्मी भएर अनि हिजो पानी परेको थियो नि त, अनि आज त्यो झरनामा अब त्यहाँ पानी आएको छ होला, अनि त्यही भएर हामी एकछिन जान्छौँ। अहिले हामी त्यहाँनिर गएर टक्क नुहाएको भिडियो हजुरहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ हाम्रो साली, यता मेरो जेठानी दिदी अनि मेरो माया छ, अनि यता चाहिँ म छु। हामी अब यहाँबाट हिँड्न लागेको छौँ।
त्यो ब्याग समात्नु पर्दैन के, त्यतिकै हो र।
हेर्नुहोस्
त्यो त्यस्तो समात्न पर्दैन।
लगभग हामी चाहिँ यहाँनिर होइन बिच बाटोमा आइसकेका छौँ।
ठुलै रहेछ नि जङ्गल त।
हाम्रो डेस्टिनेसन पुग्न लागिसकेको छौँ हामी गाइज।
थोरै बाटो बिग्रेको कारणले हामी चाहिँ हिँडेर आएका छौँ। यहाँ आजको स्कुटरमा आउँदै हुनुहुन्छ दुईजना।
साथीहरू, यहाँ चाहिँ एकदमै यो बाटो चाहिँ एकदमै खतम छ होइन। यता छ अब यसो ध्यान आकर्षण हुनु पर्यो है यो नेता।
लौ लौ लौ,
बाटोहरू यस्तो बनाइदिनु पर्यो।
ध्यान आकर्षण
वाउ, कस्तो राम्रो वाटरफल भन त निको।
यही झरनामा नुहाउन त
कस्तो राम्रो भ्यू है भन्छ।
एकदमै राम्रो झरना देखाइदेऊ जुम गरेर।
एकदमै राम्रो भ्यू छ। क्यामेरा यहाँ देखाइरह, म्याग यहाँ
पानी हेर्नु न कस्तो राम्रो आएको।
तिमी जङ्गल हेराइरह निकोले वाउ कति राम्रो झर्ना अरे।
हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ फाइनली यो झरना आइसक्यौँ। म त्यहाँ छ झरना, हेर्नुहोस्, एकदमै झरना छ यहाँ चाहिँ, एकदम रमाइलो छ। कल कल बग्ने यो एकदमै के अरे हाम्रो भन्छ नि प्रकृतिले दिनुभएको हो यो चाहिँ झरना। हामी चाहिँ फाइनल यहाँ आइसक्यौँ। अब त्यहाँ जान्छौँ, मान्छेहरू हुनु त रहेछ हल्का फुल्का। साली कस्तो भइरह आज?
एकदम रमाइलो, एकदम दामी दामी।
एकदम रमाइलो भइरह। पानी हेर्नुहोस् कल्ल बगिरहेको छ,
आवाज आउँछ पानीको।
एकदमै ठ्याक्क लाएर। अनि यहाँ आउँदा कस्तो भइरहेछ हजुरलाई यसो भनिदिनुहोस्।
भर्खरै आएको, अब हेरौँ अगाडि।
भर्खरै आउनु भएको उहाँ पनि, त्यही भएर माया के भइरहेछ नि, रमाइलो भइरह यहाँ?
राम्रो भएको
सालीलाई कस्तो लागिरहेछ?
भर्खरै राम्रो
मान्छे अलि धेरै हुनुहुँदो रहेछ। हेलो साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ त्यो यता चाहिँ हाम्रो सबैजना यी मान्छेहरू एकदमै धेरै हुनुहुन्छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ खुरखुरेबाट माथितिर हो, एकदम रमाइलो झरना छ, फ्यामिलीसँग आउन चाहिँ एकदम रमाइलो हुन्छ। त्यही हो साथीहरू, हामी चाहिँ नुहाएर पनि आइसक्यौँ। यहाँ मेरो साली उता दिदी हुनुहुन्छ, यता मेरो माया छ। हामी झरनामा नुहाएर पनि आइसक्यौँ। अब हामी चाहिँ त्यहाँनिर चटपट सटपट खाएर अनि हामी चाहिँ घरतिर जान्छौँ।
चाहिँ खोल्छ होइन, फेरि ब्याग फेरि चिसो हुन्छ।
हामी चटपट चाहिँ कहाँ खाने हो निको? कहाँ कहाँ छ ठाउँ?
त्यहाँ माथि
त्यहाँ अगाडिपट्टि त्यहाँ त्यो ठाउँ छ, हामी त्यहाँ गएर चटपट खान्छौँ।
ऊ झल्किँदैछ यहीँबाट यसरी जाने झल्किन्छ।
एकदम रमाइलो छ, हजुरहरू पनि आउनु होला यहाँनिर। खुरखुरेबाट हल्का माथि हो। यसलाई के भन्छ अरे? समिटार, समिटार भन्छ।
मेरो फेभरेट क्लचर थियो नि त्यो,
यहाँ हाम्रो दिदी
कति खोजेँ
यहाँ आउनु भए, नुहाउँदै आउनु भए।
टेन्सन।
तपाईँले अनि के त्यो काँटा त अनि कहाँ मुनि बसिरहन्छ त, माथि आउँछ के?
हातले कहाँ गयो कहाँ, तिम्रो त तल गएको थियो है, मेरो
ठ्याक्क लगाएर उहाँको चाहिँ काँटा हराएछ होइन, त्यही भएर दिदी चाहिँ अलिक टेन्सनमा हुनुहुन्छ।
फेभरेट काँटा थियो त्यही
कति हजारको काँटा रे त्यो साँच्ची?
धेरै होइन, 1 लाख। दुबईबाट ल्याउनु भएको।
दुबईबाट 1000 कि कति?
1 लाख। 1 लाख।
कैसा लगा मेरा मजाक?
1 लाख। अब बुझ्नुहोस् कस्तो थियो होला। उहाँले त्यो 1 लाख माया मारिदिनु भयो आज नुहाउन आउँदाखेरि। अब हामी चाहिँ निस्किन्छौँ है साथीहरू, अब हामी जाँदैछौँ। यहाँ बाइक र स्कुटी छ हाम्रो चाहिँ।
डायमन्ड लगाएको थियो काँटामा।
डायमन्ड थियो क्या काँटामा डायमन्ड।
डायमन्डवाला काँटा भनेपछि अब आफै बुझ्नुहोस् कस्तो थियो होला। त्यही भएर अब हाम्रो त्यहाँ बाइक पनि छ।
हेलमेट
अब हाम्रो चाहिँ यहाँ चाहिँ डिस्कभर बाइक अनि यहाँ स्कुटी छ। अब हामी चाहिँ जान्छौँ। निकुले चाहिँ स्कुटी चलाउँछ अनि यहाँ म चाहिँ बाइक चलाउँछु। त्यही हो। अनि अब खाजा चाहिँ कहाँ गएर खाने हामी? चटपट। चटपट अब घर गएर चाहिँ हामी करेन्ट खान्छौँ। अहिलेको लागि चाहिँ चटपट खानेछौँ। त्यही हो। अब हामी चाहिँ निस्क्यौँ है त साथीहरू, अब हेर्नु होला अझै। अहिले चाहिँ हामी चाहिँ यहाँनिर चटपट खान आएको छौँ। चटपट खान आएको छौँ यहाँ निकिता अनि यहाँ म छु। ट्याक्क लाएर हामी चाहिँ अब चटपट खान्छौँ अनि घरतिर जान्छौँ। अब हामी चाहिँ यहाँनिर चटपट अर्डर गर्दैछौँ अनि अब चटपट खाएर हामी जान्छौँ।
पानीपुरी पनि 100 रुपियाँ प्लेट खाने हो।
अब खाने भ्याउँ। साथीहरू, यहाँनिर चाहिँ सबैजना वेटिङ गरिरहनु भएको छ। चटपट र पानीपुरीको वेटिङ गर्दै हुनुहुन्छ है साथीहरू। यहाँ चाहिँ उहाँहरू चाहिँ सबै भिजेर नै अब घर जाने भन्नुभएको छ। सबैजना भिज्नु भएको छ है एकदम। अनि हामीले चटपट मगाएको छौँ।
म खाँदिनँ क्या। लास्ट निको लास्ट।
ल है साथीहरू, अब हामी चाहिँ यो के हो होइन तिनजना। अब चाहिँ हामी चाहिँ चटपट आयो।
छैन
सालीले चाहिँ किन नखाने भनेको हो,
खाऊ के खाऊ, टेस्ट गरेर के हुन्न।
किन भयो त? मलाई खानु
गाइस, तपाईँहरूले साउन्ड सुनिरहनुपर्छ।
सुनिरहेछौँ। दामी आएको छ है,
खाऊ क्या, कस्तो कन्ट्रोल गर्न सक्ने है।
निक्ला के भएको छ?
दामी भएको छ।
फेरि दुब्लाउनको भुक चढेर लाग्छ। फेरि डाइटिङ स्टार्ट भयो, मलाई त्यस्तै लागिरह। भात हेरेरै थाहा पाइन्छ कि मलाई तिम्रो भात खाएको। खाऊ क्या अलिकति।
कसैले टेन्सन दिए हो?
मान्छेहरूले पहिल्यै जज गर्नुहुन्न, अलिक समय दिनुपर्छ।
Don't judge a book by its cover.
पानीपुरीको चाहिँ मसला भएन चाहिँ गाह्रो नमान्नु है।
Okay, कति मिठो चटपट बनाउनु भएको छ।
मलाई लागिरहेको कि हामीले त ब्लगर छौँ भनेर। आवाजै आइरहेको।
अब हामीले यहाँ चटपट खायौँ,
खाऊ कि एक दुई चम्चा खाना केही हुन्न, एक दुई चम्चा पनि खानु, टेस्ट गर न कस्तो मिठो।
एकदम मिठो हुँदो रहेछ यहाँको चटपट। हजुरहरू पनि आएर टेस्ट गर्नु होला। खाजा पसल गुरुङ खाजा घरमा आउनु होला। हजुरहरू
ठ्याक्कै झलुङ्गे पुलको साइडतिर छ। यहाँबाट हजुरहरूले राम्रो राम्रो भ्यू देख्न सक्नुहुन्छ झलुङ्गे पुलबाट।
झुलुङ्गे साइडमा छ,
एकदम यहाँको फेमस झलुङ्गे पुल हो। यहाँबाट थोरै माथि गयो भने झरना पनि देख्न सक्नुहुन्छ।
आएर भोक लागेपछि हजुरहरू यहाँ आएर खानु होला।
अनि साँच्ची नै खान मन लागिरहेको नि।
The Bluetooth device is ready to pair.
गाना सुन्दै हो, भजन सुन्दै हो।
पानीपुरीको पानी सक्यो अरे। अचार, अचार ए मसाला डेली आउँछन् होला है मान्छेहरू यहाँ नुहाउनु।
गर्मी आउँछ।
दामी भएको
ओ नानी, ओ नानी, ओ यहाँ त, यहाँ त छोरी नातिनी, तिमी पनि आऊ, तिमी
हुन्छ
The Bluetooth device is connected successfully.
हुन्छ।
त्यो ऊ त्यहाँ गएर के त्यो बाख्राको त्यो जिउरो खोलेर आउँछ, उठेर गएर बाख्राको सानो बाख्रा ऊ माथिको घरमा गएर है।
मोमो भन्नु नि कसरी प्लेट छ
बाख्रा लिएर आऊ, अब
भन्दै भन्दैन खै।
मोमो कति प्लेट हो?
अहिले छैन भाइ।
हँ? म चाहिँ पानी लिएर आउँछु। हामीले पानी ल्याएको थियौँ।
फाइनली गाइस झोलुङ्गे पुल आइपुग्यो, हेर्नुहोस् होला कति रमाइलो ठाउँ छ यहाँको। यहाँको भ्यूहरू हेर्नु।
हामी चाहिँ खाजा खाएर पनि अनि यता अहिले झोलुङ्गे पुलतिर आएको छौँ। अघि खाजा खाएको चाहिँ हामीले उ त्यहाँनिर हो, अनि यो चाहिँ झोलुङ्गे पुल हो है। खोला कल कल बगिरहेको छ। आज अनि यहाँ नुहाएर कस्तो भयो त हजुरलाई?
राम्रो भयो, शीतल भयो,
एकदम शीतल भयो है गर्मीमा। अनि निकु तिमीलाई कस्तो लाग्यो आज नुहाएर?
एकदम रमाइलो लाग्यो।
अनि मेरो मायालाई कस्तो लाग्यो? माया त्यही मेरो मायालाई चाहिँ स्विमिङ गर्न नपा भएर एकदमै झ्याउ लाग्यो अरे है।
झ्याउ लाग्यो, स्विमिङ गर्न पाएन।
तर हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो, किनकि अब यस्तो गर्मीमा अब डुब्न नपाए पनि झरनामा एकदम रमाइलो भयो।
पानी कहाँबाट आएर होला?
त्यही हो,
डुब्न पाएँ, तर्न पाएन क्या।
तर्न पाएन, केही छैन, अब ठिक छ, जस्तो भए पनि शीतल भयो, त्यही हो।
तिमीले खिच त। नखिच्नु। किन?
ल जाम, ल जाम। अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ।
हाम्रो मात्रै खिच्नु होइन।
ल ल ल पहन, म हल्लाउँछु नि, हल्लाउँदैछौँ हामीले चाहिँ। फेरि कस्तो खतरा। हाम्रो चाहिँ यो चाहिँ हब्बरको मासु होइन, अब यो हामीले चाहिँ ट्याक्क लाएर चिउरा र मासु खान लागेको छौँ। अब यो चाहिँ हब्बर कुखुराको हो। यो मेरो चाहिँ दाँत अलिकति दुख्छ। स्प्राइट पनि छ है साथीहरू। सो आजको लागि यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हजुरहरूको माझ ल्याउने मौका दिनुहोला भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।